Let's go. अब राइडलाई चाहिँ अझै एडभेन्चर गरौँ होइन, बबालवाला। अब तल गएपछि चाहिँ अफरोड सुरु हुन्छ। अनि मैले अर्को भिडियो चाहिँ के अरे यो भिडियो चाहिँ सेकेन्ड एपिसोड हो मेरो, गएर अर्को अगाडिको एपिसोड हेरिदिनुहोस्। अब जुन रमाइलो पार्टहरू चाहिँ अब सुरु हुँदैछ, रानी महल जाँदैछ हामी अहिले। अनि नयाँ भिडियो सुरु गरेपछि चाहिँ welcome छ सबैजनालाई फेरि मेरो भिडियोमा, मेरो च्यानलमा। अनि सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानल, चेकआउट गरिदिनुहोस् अरू भिडियोहरू पनि। अनि मसँग कनेक्ट हुनुको लागि चाहिँ इन्स्टा र फेसबुकमा चाहिँ फलो गर्न सक्नुहुन्छ। फेसबुकमा चाहिँ मैले आफ्नै पेज गराएको छैन, म्यासेज गर्नुहोस्, म रिप्लाई दिने कोसिस गर्नेछु। अनि बुढोतिरको केटाहरूको लागि कोही हुनुहुन्छ भने भिडियो हेर्नुभएको छ भने यदि कोलाबोरेसनको लागि पनि त्यस्तो मन छ भने, इच्छा छ भने म रेडी छु। दिन मिलाएर जाउँला, गरौँला। आज हर्नेटले झुक्काउनुसम्म झुक्कायो, हर्नेटले होइन, झुक्किन त आफै झुक्क्या हो, बाइकलाई दोष लगाउँदिनँ मैले। तर नमजा चाहिँ आयो अलिकति। ठिकै छ। अब यहाँबाट चाहिँ सिधा जान्छौँ हामी। धुलो बाटोमा चाहिँ कता के हुन्छ नि पाइन्न नि, झन् गाह्रो हुन्छ कि बाइक चलाउनु। यतिकोमा त केही पनि हुन्न त। यहाँबाट लेफ्ट लागेपछि चाहिँ हामी हल्का हल्का पिच बाटो छ, हिँड्नु हिँड्नु। धेरै छैन यो पिच बाटो चाहिँ, थोरै मात्रै छ। मेरो पछाडिको ब्रेक कराइरहेको छ। राम्रो छ बाटो त, तलसम्म त 5 किलोमिटर मात्रै हो यो, धेरै छैन। त्यसपछि अफरोड सुरु हुन्छ, त्यसपछि त गाउँसम्म जाँदाखेरि चाहिँ अफरोड। अब गाउँतिर पनि पिच हुँदैछ भन्ने सुनेको हो, गएको छैन। पिच नहुँदै चाहिँ म गएको थिएँ अस्ति न भर्खर पनि, त्यति बेला चाहिँ मैले भिडियो गराउन सुरु गरिरहेको थिइनँ। मैले भिडियो हाल्न लागेको चाहिँ 2 महिना जति भयो, 2-3 महिना। भिडियो हेरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् च्यानललाई, साथीहरूमा सेयर गरिदिनुहोस् होइन। अनि मेन कुरो चाहिँ लाइक गरिदिनुहोस्। लाइक गर्थ्यो, जति धेरै लाइक भयो त्यति धेरै उत्साह बढ्छ होइन भिडियो गराउनका लागि चाहिँ। सुरु भयो यहाँदेखि चाहिँ बाटो चाहिँ बवाल छ है। तल तल झन् बाटो बनाउँदैछ, कतिको अप्ठ्यारो हुने हो। नै चाहिँ अगाडि 500 रुपियाँतिर होला। कुखुरो ओए झन् अगाडि आउँछै हो त।
पछाडि बस्यो भने धुलो खानुपर्छ, अगाडि ठिक छ। अरूभन्दा नि यो बाइकको ग्राउन्ड क्लियरेन्स कम हुन्छ, त्यही भएर अलिकति टेन्सन हुन्छ कि, नत्र भए त ठिकै छ नि। पछाडि बस्नेलाई हो गाह्रो, चलाउनेलाई त्यति साह्रो गाह्रो छैन। ब्रेकिङहरूको कुरा गर्नुपर्दा चाहिँ ठिक नै छ बाइक। स्पिड पावरहरू बजेटको बाइकमा पर्छ यो चाहिँ। अनि यो गिटी बाटोमा चाहिँ अलिकति ब्रेक हान्यो भने चाहिँ कर्र जान्छ, नत्र चाहिँ बिस्तारै बिस्तारै झारेपछि एकजना एकजना हराउनु भयो, कता जानुभयो, रोकौँ यहाँ एकचोटि। ओ यहाँ त बवाल पुल रहेछ नि,
पुल रहेछ त।
पुरानो पुल होला। सर पनि आउँदै हुनुहुन्छ। 2-3 किलोमिटर होला अझै, होइन दाइ? अझै 2-3 किलोमिटर होला होइन? अब यता पनि छिट्टै पिच हुन्छ कि जहाँसम्म। अघि दाइहरूले धुलो खानुभयो, अब मेरो पालो धुलो खाने। तर सही छ कि यो पानी बगेको पानी कस्तो बवाल देखिरहेको क्या। हामी एकचोटि यो बाटो आएर कहाँ कहाँ पुगेको नि थियो गाउँ जाँदाखेरि। सानो सानो वाटर क्रसिङ नेपालको बाटोमा यतिको त भइ नै हाल्छ। वाटर क्रसिङ यतिको त धेरै राम्रो हो बाटो त। हामी यो बाटो निस्केको थियो अस्ति नै। पुकार, मिलन अनि सुमित थापा मगर केटाहरूलाई याद होला, भिडियो हेरिरहेछ भने यो बाटोमा कतिको दुःख पाएको छ भन्ने थाहा होला। बवाल बवाल के हो यो बाटो बनाउनका लागि स्रोत साधनहरू जम्मा हुँदैछ। यहाँबाट त धेरै छैन, अब 10 देखि 15 मिनटमा त पुगिन्छ त्यहाँसम्म, त्यस्तै लाग्छ मलाई। त्यो रातो माटो झन् कति चिप्लिन्छ। खै स्कुटीवाला क्यों बिचमा रोका रे, किन बिचमा रोक्नु भएको होला? ए अट्टेको अट्टेको नै रहेछ। ओहो चिप्लिन्छ फेरि लट्टै, रातो रातो माटो चाहिँ चिप्लिहाल्छ। यतातिर त अँधेरो छ, चस्मा लगाएर अँधेरो भएको कि साँच्चै अँधेरो भएको। के बोलिरहेको छु केही थाहा छैन है मलाई, जस्ट भिडियोको लागि मात्रै बोलिरहेको छु, यतिको पनि बोलिरहेको छु। होइन म पछाडिबाट खिच्दै खिच्दै आउँछु कि।
हिँड न।
या एकछिन ठट् गरेको। दामी पुल यार दाइ, बवाल यार।
भूतको नाम भूतको जस्तो होइन।
भूत अस्त त्यो त जङ्गलमै हरा चाहिँ मान्छे लिएर जान्छ होला त्यहाँभित्र।
गोली हराउँदै त्यस्तो गोली
बवाल यार, कस्तो दामी छ कि
किन गर्नु जङ्गल
यतातिर कटेजै हो क्या दाइ यिनीहरू त। म यहाँ माछा पार्न चाहिँ हो कि के गर्नु हो त्यस्तो गराएको। कस्तो किचक किचक किचकवाला आवाज आइरहेको बाइकबाट। अब चाहिँ गाह्रो छ होला बाटो अलिकति। झर्ना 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 हेर्दा तल जान फेरि घर सही सलामत त पुग्नु पऱ्यो नि होइन। ऊ त्यो पारी देखेको डाँडो चाहिँ जुन हाम्रो घरतिरको हो, नजिकै छ, टाढा छैन। हामी अस्ति नै बाटो बिराएर ऊ त्यो परको बाटो आएको थियो, यहाँ माथिबाट।
यो त उता बतासिया रोड जस्तो होइन,
त्यो के भन्छ अरे चिलाङदी हुँदै आउँछ नि।
किन
चिलाङदीको बाटो उताबाट आउँछ के अरे। म त सधैँ उताको बाटो हिँड्थेँ हिँड्न त, रानीका महलको बाटो हिँड्न त। फर्स्ट टाइम हो यताको बाटो। र फर्किँदा चाहिँ हामी यताबाट आएको थियौँ एकचोटि, अनि कहाँ गइयो गइयो हराइयो, पछि मेन रोड देखियो धन्न। यता तल तल चाहिँ चिप्लो हुनसक्छ अलिकति, त्यति साह्रो त होइन, हल्का। अहिले पानी परेको छैन नि त। यता चाहिँ बाटो बनाउनको लागि जस कामहरू हुँदैछ। अहिले दसैँ तिहारले होला, दसैँले गर्दा होला रोकिएको। ओ दामी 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 यार दामी। जनावर
कहाँ छ?
वन बाख्रा यार, सही हो,
ए अँ, दुइटा रहेछ है।
कन्टेन्ट हो,
गोप्रोले भेट्छ?
भेट्दैन क्या उस जस्तै ढुङ्गा जस्तै देखिरह।
सानो बच्चा पनि रहेछ। त्यो सानो बच्चा पनि छ।
जाम यो बाटो त खत्रे दाइ। हामी बाटो बिराएर अस्ति नै ऊ त्यो भत्केको देखेछ नि पारी, त्यहाँ पुगेको थियौँ। यो त अहिले धेरै राम्रो भएछ बाटो त। कस्तो पहाड हो कि यो। प्यारले ओए पछाडिको टायर। आइयो Rani Mahal, we are at Rani Mahal. अनि
नेपालको ताजमहल हो, नेपालको ताजमहल।
नेपालको ताजमहल। यति हो लास्ट घुम्ती, अनि तल एउटा घुम्ती छ, त्यति हो।
चाहिँ टेन्टहरू पाइन्छ बस्नको लागि, नाइट क्याम्पको लागि आउन सक्नुहुन्छ तपाईँहरू पनि। नाइट क्याम्प गर्नको लागि ठाउँ चाहिँ बवाल नै छ। रानी महल मलाई त्यति साह्रो राम्रो लागेको होइन, पुरानो सामानहरू केही पनि छैन, घर मात्रै हो रानी महल मात्रै। त्यसैले गर्दाखेरि अब पहिलेदेखिको युज गरेको सामानहरू पनि हुने भए बवाल नै हुन्थ्यो। हामी पढ्छौँ, त्यसपछि आउनुहोस् तपाईँहरू। सेलेरियो पनि आउँदो रहेछ, अर्को पनि सेलेरियो छ यहाँ। अनि हामी जाने ऊ त्यो परको बाटो पुल देखिरहेछ त्यहाँ। पहिला पहिला झोलुङ्गे पुलबाट जान्थ्यो, अहिले पक्की पुल नै बनेको छ। अनि यहाँ टेन्टहरू राखेर बस्न पाइन्छ नाइट स्टे गर्नको लागि। यो चाहिँ रानी महल।
फाइनली एट काली के अरे रानी महल यार, काली गण्डकी रिभर। छिर्न दिन्छ कि दिँदैन माथि? हामी पाल्पामा छौँ। अब पुल कट्ने बित्तिकै त्यो स्याङ्जा हो फेरि। माथिको डाँडामा देखिएको चाहिँ त्यो आलमदेवी मन्दिर। मलाई पनि त्यस्तै लाग्यो। यहाँ चाहिँ अलिक टेन्टहरूको पनि रहेछ यहाँ नाइट स्टे गर्नको लागि। थाहा छ मलाई। मित्रलाई स्वर्गै आए जस्तो भएछ। ओ निन्जा।
यो हाम्रो रानी महल। अनि यो देखेको चाहिँ रानी नुहाउने ठाउँ रे, नुहाउने। अनि यो चाहिँ काली गण्डकी। अनि अरू चाहिँ केही छैन, त्यस्तो खासै केही छैन। माथिबाट चाहिँ माथि चाहिँ जान पाइएन हामी। एउटा नयाँ ताजा खबर, दुईजनालाई थाहा भएको कुरा। अनि यहाँ एउटा झोलुङ्गे पुल छ, के भएको अरे ल अरू कुरा हजुरले भनिदिनु।
अलि पहिला नै हो के, त्यति बेला चाहिँ बेस्ट यो पुल चाहिँ पछि रिकन्स्ट्रक्ट भएको होइन, त्योभन्दा पहिला चाहिँ अर्को झोलुङ्गे पुल थियो अरे। त्यति बेला चाहिँ हावा लागेर त्यो पुल उल्टेर एकजना मान्छे चाहिँ मरेको भन्ने थियो, त्यति बेला हल्ला थियो।
एकजना
एकजना
बिचराको आत्माले के अरे स्वर्गमा बास पाओस्।
स्वर्गमा बास पाओस्।
स्वर्गमा पनि ट्राभल गरेर आएको।
ठाउँ त्यस्तै छ,
पुलमै हो।
ठाउँ त्यस्तै छ।
अर्काको मरणलाई हजुरले हाँसो गराइदिने के भन्न
होइन होइन होइन,
त्यो शान्तिमा छ नि त त्यो।
खोजेको? हेर्नुहोस्, गहिरेर हेर्नुहोस् है
होइन
यही हो, यो मान्छे यही हो।
हजुरले के भन्नु निन्जा।
होइन, त्यो शान्तिमा बास भइसक्यो त्यसको। हामी त तडपिरहेको छौँ नि त होइन।
शान्तिमा बास भइसक्यो।
शान्ति पाइसक्यो त्यसले। हामी शान्तिको खोजीमा छौँ म चाहिँ। अनि त्यो मान्छे ठिक भयो नि त।
Okay, alright. So finally Rani Mahal घुम्न आएको, यहाँ चाहिँ बन्द रहेछ, घुम्न नपाउँदो रहेछ। कालीगण्डकी नदीमा चाहिँ फ्रेस भएर अब पारी देखेको जुन पुल छ त्यसमा पुलबाट तरेर स्याङ्जा गाउँतिर जान्छौँ हामी। यहाँ चाहिँ मजाको जो नाइट स्टेहरू गर्न पनि मिल्दो रहेछ, क्याम्पहरू पारी। एन्ड he is coming ninja, आजको हाम्रो निन्जा। जस आएर यहाँ चिल गर्ने नजिकको पाल्पाको नजिकको ठाउँ चिल गर्ने ठाउँ चाहिँ बबाल छ। टक्क पहाडको फेदमा, नदीको किनारमा एन्ड नेपालको ताजमहलको छेउमा बसेर चिल गर्ने ठाउँ।